सर्वदृष्टिप्रहणाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम महान कृपालु बुद्ध बोधिसत्व तथा मेरो मूल गुरु लगायत सम्पूर्ण बुद्ध बोधिसत्व एवं गुरुजनहरूमा हार्दिक वन्दना चढाउँदै यस नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजनामा अनि एनबिटिभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशक केसी निचु व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हामी फेरि निरन्तर यस समाजका अध्यक्ष आदरणीय गुरु केशव लोप्साङ दाउज्यूले लेख्नुभएको बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भने त्यसको अहिले हामी सातौँ विषयमा पुगेको छ। त्यस सातौँ विषय चाहिँ भोट तथा हिमाली भेगमा बौद्ध धर्मको प्रचार प्रसार सम्बन्धी र 5 हिमाली बौद्ध परम्पराको बारे भनेर त्यसमा अस्ति मैले बृहत रूपमा चाहिँ एक एक गरेर यहाँहरू सबैलाई बुझाइसकेको थिएँ र आज चाहिँ मैले यो एकचोटि यसरी पढेर सुनाउँछु त्यो जुन किताबमा भएको चाहिँ। त्यसमा चाहिँ भोट तथा हिमाली भेगमा बौद्ध धर्मको प्रचार प्रसार कसरी भएको होला भने त्यसको उत्तरमा शास्त्रको भविष्यवाणी अनुसार सर्वप्रथम भोटको राजा ल्हाथोतुरी न्यन्चनको समयमा बुद्ध धर्मको थालनी हुने शुभ साइत मिलेका थिए भनेर यसरी। र त्यसपछि धर्मराजा सोङचेन गम्बुको पालामा बौद्ध धर्मको प्रचार प्रसार भए। त्यसपछि धर्मराजा ठिसोङ देउचेनको समयमा भारत नालन्दा बौद्ध विश्वविद्यालयको महाउपाध्याय शान्तरक्षित आचार्य पद्मसम्भवलाई तिब्बतमा स्वागत गर्नुभएको र धर्मराजा स्वयं पनि सँगै भेला भएर तिब्बतमा सूर्य उदय भएको समान बौद्ध धर्मको अनि बौद्ध धर्म फैलिएका थिए। उपाध्याय आचार्य र धर्मराजा चाहिँ भारत नालन्दाको महाउपाध्याय बोधिसत्व आचार्य पद्मसम्भव तथा धर्मराजा ठिसोङ देउचेन हुन्। उहाँ तिनबाट प्रचार प्रसार भएका धर्मलाई प्राचीन अनि निङमा परम्परा भनेर भनिन्छ भने त्यसको बृहत रूपले मैले कथाहरू सबै सुनाइसकेको थिएँ। अब त्यसपछि दोस्रोमा भारतको नालन्दा बौद्ध विश्वविद्यालय तथा विक्रमशील बौद्ध महाविहारमा प्रख्यात सिद्ध पण्डित दीपङ्कर श्रीज्ञान तिब्बतमा सवारी हुनु भएर आर्य उपदेशकको धर्म फैलिए भनेर। त्यसपछि चाहिँ कग्यु होइन, त्यसको बिचमा चाहिँ आर्य उपदेशक अनि धर्म परम्परा अनि चाहिँ फैलिनु भएको थियो। अब त्यसपछि तेस्रोमा चाहिँ कग्यु परम्पराको थालनी भएका थिए। कग्यु परम्परामा दुई प्रकारका भेद रहेको छ। भारत नालन्दाको महासिद्धि पण्डित नारोपा तथा स्वामी मैत्रीपाको परम्परा ग्रहण गर्नुहुने मार्पा लोचावा मिलारेपा एवं थक्पोल्हाचेद्वारा आएका मार्पा मतको कग्यु परम्परा भएका थिए भने अर्को चाहिँ महासिद्धि शावरिपा भनेर भनिन्छ। शावरिपा तथा महासिद्धि राहुल गुप्तका परम्परा ग्रहण गर्ने सिद्धि पुरुष अनि खिउम्बो नेल्जोरद्वारा फैलिएका शाङ्बा अनि परम्परा कग्यु भनेर, शाङ्बा कग्यु भनेर यसरी दुई थरीका अनि कग्यु यसरी धर्म परम्परा चाहिँ थालनी भएको थिए। त्यसपछि चौथोमा चाहिँ त्यसपछि भारत नालन्दाको महासिद्धि पुरुष बिरुवप्पाको परम्परा ग्राहक खोन कोन्चोक गेल्बोबाट साक्य परम्पराको थालनी भएका थिए भनेर चौथोमा त्यो। र पाँचौँमा त्यसपछि बौद्ध भिक्षु चोङ्खापाज्यूले उक्त सबै परम्पराको श्रवण, चिन्तन तथा मनन गर्नुभएका थिए र गुरु मञ्जुश्रीमा आश्रित सूत्र एवं तन्त्रको धेरै मर्म ज्ञानको विषयमा पण्डित भई अनुभूति अधिगम पारङ्गत भएर नौलो उपदेशक भनेर अनि कदम शर्मा भनेर भनिन्छ। नौलो उपदेशक गेन्देन परम्पराको प्रचार प्रसार गर्नुभएका थिए भनेर यहाँसम्म चाहिँ अनि बोर्डमा चाहिँ 4 भनौँ 5 प्रकारका जुन बौद्ध परम्पराहरू यसरी अनि थालनी भएको हो भनेर यहाँ पुस्तकमा यसरी भन्नुभएको छ।
त्यस्ता भोटका बौद्ध धर्म तिब्बतबाट क्रमशः मङ्गोलिया तथा नेपाल आदि हिमाली भेग तथा धेरै विदेशहरूमा प्रचार प्रसार भएर अहिले हिमाली बौद्ध धर्मको श्रवण चिन्तन तथा मनन गर्ने बौद्ध धर्मावलम्बीहरू असङ्ख्य छन् भनेर त्यहाँबाट फेरि अनि मङ्गोलियन अनि अन्य अब युरोपतिर पनि धेरै फैलिएको थियो अहिले चाहिँ। अनि त्यसपछि के अरे मङ्गोलियन अनि नेपालमा पनि पछि फेरि तिब्बतबाट, हुन त नेपालमा पहिला अनि के अरे बौद्ध धर्म थालनी भइसकेको थिए, तर फेरि पछि तिब्बतबाट पनि फेरि यसरी थालनी भएको भने यो बुझ्नुपर्छ त। फेरि तिब्बतबाट अनि के अरे नेपालमा बुद्ध धर्म यसरी आएको भन्दाखेरि नेपालमा पहिला अनि बुद्ध धर्म छैन भने फेरि यो क्वेसन आउन सक्छ नि त। त्यस्तो होइन, पहिलादेखि नै जस्तै कि सिद्धि पण्डित अनि के अरे लामा भरोपा उहाँहरू सबै यहीँबाट हो नि त, लामा फमदिङपा उहाँहरू सबै नेपालबाटै हो। त्यसो कारणले अगाडि नै सोङजन गम्बुको बेलामा नै नेपालमा बौद्ध धर्म फैलिसकेको थिए। तर पनि पछि फेरि अनि भारतबाट नेपाल हिमाली जुन तिब्बत भेगमा त्यहाँदेखि फेरि एउटा नेपालमा यसरी अनि बौद्ध धर्म फैलिएको थियो भनेर यो चाहिँ बुझ्नुपर्छ त। फेरि हामी यो बिचमा अनि फेरि चर्चा के के हुनसक्छ है, त्यो चाहिँ प्रश्न म भन्न चाहन्छु। फेरि धर्मको श्रवण चिन्तन तथा मनन गर्ने बौद्ध धर्मावलम्बीहरू असङ्ख्य छन् भनेर अहिले हामीले देख्न सक्छौँ। भोट तथा हिमाली बौद्ध धर्म भारतबाट सिधै तिब्बतमा फैलिएका थिए भनेर भोट तथा हिमाली बौद्ध धर्म भारतबाट सिधै अनि तिब्बतमा फैलिएका थियो भनेर त्यो विशेषतः उपरोक्त भारत नालन्दाका सिद्धि पण्डितहरूद्वारा सुप्रचार प्रसार भएका नालन्दा बौद्ध मतका ग्रन्थ एवं एक विशुद्ध धर्म हुन् भनेर त्यो चारै परम्पराको जुन धर्महरू छन् त्यो सबै एक के भन्छ विशुद्ध शुद्ध मलरहितका जे अनि त्यो बेलामा भारतमा जुन थालनी भएको छ प्रचार प्रसार भएको जुन शुद्ध धर्म जुन छ त्यो नै अनि के अरे तिब्बतमा अनि यसरी फैलिएको, त्यो अशुद्ध अनि त्यो पनि के अरे सम्पूर्ण सम्पन्न नभएको त्यस्तो होइन। थेरावाद, महायान, तन्त्रयान सम्पूर्ण अनि के अरे सम्पन्न भएको त्यस्तो अनि भारतदेखि तिब्बतमा फैलिएको, त्यसो कारणले विशुद्ध धर्म हुन् भनेर यसरी बुझ्नुपर्छ। त्यो थालनी फैलिनको लागि पहिलाका अनुवादक अनि महान जुन तिब्बतका पण्डितहरूले धेरै अनि के भन्छ प्रयत्न भनौँ, अब दुःख भनौँ, धेरै दुःख कष्ट भनौँ, त्यस्तो उहाँहरूले गर्नुभएको रहेछ नि त। जस्तै कि अस्ति मैले भनेको थिएँ, जस्तै एउटा प्रज्ञापारमिता, मूल प्रज्ञापारमिता जस्तो एउटा ग्रन्थ चाहिँ संस्कृतबाट तिब्बतमा अनि यो के अरे अनुवाद गर्दाखेरि, ट्रान्सलेट गर्दाखेरि पहिला चाहिँ एउटा पण्डित एउटा र सँगै एउटा तिब्बतको अनुवादक सँगै बसेर अनि यसरी के अरे अनुवाद गर्ने। त्यसपछि चाहिँ फेरि यो जुन संस्कृतमा भएको जुन मूल जुन ग्रन्थ छ त्यसलाई नहेरेर जुन तिब्बती भाषामा ट्रान्सलेट गरेको छ त्यसलाई हेरेर फेरि त्यो नै अनि फेरि संस्कृत भाषामा फेरि यता ट्रान्सलेट गर्ने। त्यो ट्रान्सलेट गरिसकेपछि त्यो ट्रान्सलेट गरेको संस्कृतको जुन ट्रान्सलेट गरेको पुस्तक जुन छ त्यो र जुन वास्तविक जुन पहिला भएको जुन के अरे संस्कृतको जुन ग्रन्थ छ त्यो दुईको बिचमा फेरि हेर्दो रहेछ नि त। यसरी हेरेर एकदमै मिलेजुलेको छ भने अनि पास हुन्छ, नभए फेल हो यो अनुवाद चाहिँ हो। त्यसरी दुःख गरेर यस्तो भएको रहेछ। त्यसको कारणले शुद्ध हो भने चाहिँ कारण यो, त्यो पनि अर्थहरू मात्र शब्द नभएर अर्थहरू सबै अनि उल्था भएको हो। त्यस्तो प्रचार प्रसार भएका नालन्दा बौद्ध मतका ग्रन्थ एवं एक विशुद्ध धर्म हुन् भनेर त्यो। तर केही अज्ञानीहरूले भोटको बौद्ध धर्म भोटका गुरुहरू आफैले नयाँ बनाएका लामा धर्म अथवा लामाइजम भन्छ है भन्ने गरेका सरासर गलत भएको हामी सबैले राम्ररी बुझ्नै पर्दछ भने त्यस्तो। बिचमा चाहिँ के भयो भन्दाखेरि आफू आफ्नो गुरुलाई मात्रै एकदमै ठुलो मान्ने, आफ्नो गुरुले जे भन्नुहुन्छ त्यही हो भनेर त्यस्तो अन्धविश्वासद्वारा गर्ने त्यस्तो एउटा पछि भएको रहेछ। त्यसो कारणले गर्दाखेरि अनि बाहिर जुन थेरावादाहरूले तिनीहरू सबैले के भन्दो रहेछ भन्दाखेरि तिब्बतको जुन धर्म जुन छ त्यो चाहिँ लामाइजम हो, लामाले बनाएको भनेर यसरी अनि दोषहरू भन्नुहुँदो रहेछ। हो, त्यो चाहिँ गलत हो भनेको त्यो। त्यसो कारणले अहिले हामी शिष्यहरूले पनि बौद्ध धर्मको विषयमा अनि शिक्षा ग्रहण गर्ने बेलामा पनि जुन नालन्दाबाट आएका अनि नालन्दाका विश्वविद्यालयका जुन पण्डितहरूद्वारा आएका जुन बौद्ध धर्म शास्त्र ग्रन्थहरू छन् त्योहरूलाई हामीले राम्ररीसँग अध्ययन गर्नुपर्छ। नभए आफ्नो लामाले भनेको हो त्यही हो भनेर मात्र त्यसरी गरेर अनि गयो भने अनि यो लामाइजम भनेर त्यो अनि के भन्छ लक्षण लगाउँछ। हो, त्यो चाहिँ हामीले होसियार हुनुपर्ने रहेछ नि त। त्यसको कारणले जुन तिब्बतमा फैलिएका बुद्ध धर्म जुन छ त्यो चाहिँ लामाइजम भनेर लामाले नयाँ बनाएको होइन। शाक्यमुनि गौतम बुद्धदेखि लिएर नागार्जुनदेखि लिएर अनि के अरे चन्द्रकीर्ति, धर्मकीर्ति, वसुबन्धु, असङ्ग हो त्यस्तो गरेर त्यहाँबाट आएको शुद्ध धर्म हो भनेर अनि त्यो चाहिँ बुझ्नुपर्छ हामीले। नभए हाम्रो कार्यद्वारा यसरी गऱ्यो भने फेरि कार्यद्वारा मान्छेले हेर्दाखेरि ओ यो त लामाले जे भन्यो भने मान्दो रहेछ, त्यो त लामै धर्म हो कि भनेर यस्तो शङ्का पनि हुनसक्छ। त्यसको कारणले यो चाहिँ गर्नु हुँदैन हो। यो सरासर गलत भएको हामी सबैले राम्ररी बुझ्नै पर्दछ भनेर त्यो। अझ बौद्ध धर्मको इतिहास बुझेर, अझै बुद्ध धर्मको इतिहास बुझेर चित्तले इमान्दारिता अनि का साथ हेर्ने हो भने बोट वा हिमाली बौद्ध धर्मशास्त्र शास्त्र बुद्धले पाली तथा संस्कृत दुवै भाषामा भन्नुभएको सूत्र एवं तन्त्र महायान तथा थेरवादकै एक परिपूर्णता धर्म हुन् भनेर अझै धर्मको इतिहास बुझ्यो भने बुझेर अनि मन एकदमै इमान्दारिता भन्दाखेरि पक्षपातमा नजाने है, म त्यसको पक्षमा जान्छु, म यसको पक्षमा जान्छु भनेर पक्षपातमा नबसेर बिचमा बसेर अनि राम्ररीसँग विश्लेषण गर्ने, राम्ररीसँग हेर्ने हो भने बोट वा हिमाली भेगमा जुन बौद्ध धर्म अनि शास्त्र बुद्धले अनि दिनुभएको, देखाउनु भएको पाली अनि पाली परम्परामा जुन भन्नुभएको, त्यसै गरी संस्कृत परम्परामा भन्नुभएको जुन दुई भाषामा जुन भन्नुभएको छ, त्यसै गरी सूत्र र एवं अनि तन्त्र, त्यसै गरी महायान तथा थेरवादकै एक परिपूर्णता धर्म हुन् भनेर तिब्बत र हिमाली भेगमा जुन अहिले फैलिरहेको बुद्ध धर्म जुन छ त्यो चाहिँ शाक्यमुनि गौतम बुद्धले पाली भाषामा भन्नुभएको, संस्कृत भाषामा भन्नुभएको, थेरवाद, महायान, तन्त्रयान सबै परिपूर्णता भएको एउटा धर्म हो भनेको। सूत्र मात्रै भएको, तन्त्र नभएको त्यस्तो होइन। थेरवाद मात्रै भएको, महायान र तन्त्रयान नभएको, नपुगेको त्यस्तो होइन। त्यो सबै परिपूर्णता भएको एउटा धर्म हो भनेर यसरी भन्नुभएछ। तिब्बतबाट हिमाली भेगमा फैलिएका निङमा, काग्यु, उपदेशक, साक्य तथा गेन्देन गरी पाँचै परम्पराका दर्शन, ध्यान एवं आचरणहरू जताबाट हेरे पनि मूल चाहिँ के हो भन्दाखेरि बुद्धको सम्यक धर्म अनुकूल भएका कारण हिमाली के अरे हामीले यी पाँच परम्परा बीच यो राम्रो त्यो नराम्रो भनेर भेदभाव, पक्षपात अनि त्यस्तो चाहिँ छुटाउनु गर्नु हुँदैन भने त्यो। किन भन्दाखेरि त्यो सबै परम्परा चाहिँ अनि नालन्दाबाट आएको हो। नालन्दाबाट आएको चाहिँ बुद्ध शाक्यमुनिबाट आएको। त्यसको कारणले त्यो सबै अनि के अरे धर्महरू अन्तिम स्रोत कहाँ पुग्छ भन्दाखेरि शाक्यमुनि गौतम बुद्धलाई पुग्छ। त्यसको कारणले बुद्धकै धर्म हो। त्यसको कारणले अनि यो शाक्यको धर्म राम्रो, कग्युको धर्म नराम्रो, निङमाको राम्रो, घेलुको नराम्रो भनेर त्यस्तो अनि के अरे पक्षपात गर्नु हुँदैन, भेदभाव छुटाउनु हुँदैन। सबै धर्मलाई आदर सम्मान गर्नुपर्छ अनि आस्था राख्नुपर्छ भनेर यसरी भन्नुभएछ। त्यसपछि अरू पनि त्यस्तो धर्ममा लक्षण विद्या वा युक्ति विद्या तथा सम्यक कारणमा विचार गरिने युक्ति मार्गद्वारा अध्ययन तथा एक असामान्य अभ्यास विधि पनि विद्यमान छ भनेर तेस्रो तिब्बत र अनि हिमाली भेगमा जुन फैलिरहेका बुद्धको धर्म जुन छन् त्यसमा चाहिँ लक्षण विद्या भनेर छिङ्गी रिग्पा भन्छ है, लक्षण विद्या, त्यसै गरी युक्ति विद्या भनेर युक्तिद्वारा तर्कद्वारा अनि के अरे विस्थापित स्थापन गर्न सक्ने हो, त्यस्तो एउटा धर्म हो। अन्धविश्वासद्वारा त्यसले भन्यो त्यही हो भनेर त्यसरी होइन, त्यसलाई प्रश्न गर्ने, उत्तर के रहेछ, कसरी रहेछ भनेर अनि तर्कद्वारा, तर्कशास्त्रद्वारा अनि विस्थापित गर्न सक्ने त्यस्तो एउटा अनि धर्म हो। त्यसको कारणले अनि के अरे विवेक प्रयोग गर्ने त्यस्तो धर्म हो, अन्धविश्वासद्वारा गर्ने एउटा धर्म होइन भनेको। त्यसको कारणले विचार गरिने युक्ति मार्गद्वारा अध्ययन तथा भनेर युक्ति मार्गद्वारा अनि अध्ययन गर्ने र असामान्य अभ्यास विधि पनि विद्यमान छ भनेर त्यस्तो बुद्ध धर्ममा चाहिँ हो त्यस्तो अनि गुणहरू रहेको छ भनेर भन्नुभएछ। मात्र पाठ पूजा गरेर कर्मकाण्ड गरेर अन्धविश्वासद्वारा त्यस्तो मात्र होइन भनेको, अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ हो त्यो भन्नुभएछ है, विद्यमान छ। त्यस्तो बुद्ध धर्म दर्शनको दृष्टिले उत्तम प्रज्ञाको शासन तथा आचरणको दृष्टिले प्रज्ञाको सहयोगी सहित मूल करुणायुक्त धर्म भएकाले पनि आज निरन्तर विकास एवं अनि प्रगति हुने निश्चित छन् भनेर त्यस्तो बौद्ध धर्म दर्शनको अनि दृष्टिले उत्तम प्रज्ञाको शासन भनेर आचरणको दृष्टिले प्रज्ञाको सहयोगी भने यस्तो छ। सिद्धान्त भनौँ, अब सरल तरिकाले भन्यो भने बौद्ध धर्मको सिद्धान्त के हो भन्दाखेरि शून्यता हो, प्रतीत्यसमुत्पाद हो, एक अर्कालाई भर परेर आउँछ, निर्भर एक अर्कालाई भर पर्छ भन्ने त्यो सिद्धान्त चाहिँ त्यो हो। सबै धर्महरू स्वतन्त्र रूपले छ भन्ने त्यस्तो सिद्धान्त होइन कि सृष्टिकर्ताले बनाएको हो भनेर त्यस्तो सिद्धान्त होइन। सिद्धान्त चाहिँ के हो भन्दाखेरि प्रतीत्यसमुत्पाद हो भनेर सबै एक अर्कालाई भर परेर उत्पन्न भएको हो भने त्यो पनि एकदमै खोज तलासमा जाँदाखेरि अन्तिममा आफ्नो चित्तद्वारा अनि निर्मित गरेको हो भनेर यसरी हो सिद्धान्त चाहिँ यो। त्यो सिद्धान्तको अनि सहयोगद्वारा अनि के हुन्छ भन्दाखेरि आचरणको दृष्टिले अनि के भन्छ, आचरणको दृष्टिले प्रज्ञाको सहयोगी सहित भनेर सिद्धान्तमा चाहिँ अनि प्रतीत्यसमुत्पाद भनेर भन्नुभएको कारणले गर्दाखेरि आचरण चाहिँ पनि कसरी हुनुपर्छ भन्दाखेरि अनि एकदमै के अरे अहिंसक भन्छ नि त, छेवा मेवा भनेर भन्छ। आचरण चाहिँ के हो? अहिंसक हो। किन अहिंसक गर्नुपर्छ भन्दाखेरि सम्पूर्ण धर्महरू प्रतीत्यसमुत्पाद हो भनेर यो चाहिँ कारणमा आउँछ। सबै धर्महरू प्रतीत्यसमुत्पाद भएको कारणले अनि हिंसा कर्म चाहिँ कुकर्महरू चाहिँ गर्नु हुँदैन भनेर त्यो कारणमा राखेर अनि अहिंसा गर्नुपर्छ, हिंसक गर्नु हुँदैन भनेर आचरण चाहिँ यस्तो आउँछ। अब अन्य धर्महरूमा पनि हुन त सबैले हिंसा गर्नु हुँदैन, अहिंसा अनि शान्ति अनि शान्ति हुनुपर्छ, अरूलाई अनि के अरे हानि पुर्याउने त्यस्तो गर्नु हुँदैन भनिन्छ। तर पनि त्यसको कारणमा है, त्यसको समर्थनमा चाहिँ अनि सिद्धान्त चाहिँ आउँदैन। त्यस्तो सिद्धान्त प्रतीत्यसमुत्पाद हो भने त्यो चाहिँ आउँदैन। त्यसको कारणले यहाँ सबै दुःख सुखहरू सबै प्रतीत्यसमुत्पाद भएको कारणले अरूलाई हिंसा गर्नु हुँदैन, अरूलाई अनि के अरे हानि पुर्याउनु हुँदैन। हो त्यस्तो गरेर यो प्रज्ञा चाहिँ कारणमा राखेर अनि आचरणमा चाहिँ के हुन्छ भन्दाखेरि अहिंसक हुनुपर्छ भनेर हो त्यो आचरणको दृष्टिले प्रज्ञाको सहयोगी सहित मूल अनि करुणायुक्त धर्म भएकाले पनि अझ निरन्तर विकास एवं प्रगति हुने निश्चित छन् भनेर त्यो अब मूल चाहिँ के हो? करुणाको अभ्यास। त्यो पनि करुणा अभ्यास किन गर्नुपर्छ भन्दाखेरि त्यसको कारणमा, त्यसको समर्थनमा चाहिँ अनि सबै धर्महरू प्रतीत्यसमुत्पाद हो अथवा दुःख सुखहरू सबै प्रतीत्यसमुत्पाद हो कि कारणले गर्दाखेरि अनि यसरी आयो। नराम्रो गरेको कारणले दुःख आएको, राम्रो गरेको कारणले सुख आएको, त्यसको कारणले अनि अरूलाई हिंसक कार्यहरू गर्नु हुँदैन भनेर यहाँसम्म चाहिँ अनि सातौँ विषयको अनि सातौँ विषय जुन भारतमा भएका अनि बौद्ध धर्महरू तिब्बत र हिमाली भेगमा चाहिँ कसरी अनि थालनी भएको, कसरी प्रचार प्रसार भएको भनेर चाहिँ यहाँसम्म अनि सातौँ विषय चाहिँ समाप्त भयो र अर्को हप्तामा चाहिँ हामी आठौँ विषयमा प्रवेश गर्नेछौँ। आज यहीँ अनि समाप्त गर्छु।